निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
Gulmi जिल्ला मालिका गाउँपालिका वडा नम्बर 4 मा जन्मनुभएकी कमला अर्याल भट्टराईले आफ्नो आधा जीवन स्वास्थ्य सेवामा बिताउनुभयो। आफ्नो अध्ययन समाप्ति लगत्तै सरकारी सेवामा प्रवेश गरेकी कमला अहेब पदमा रही करिब 18 वर्ष यही क्षेत्रमा बिताउनुभयो। केही पहाडका विकट गाउँहरू, दलित गरिब बस्तीहरू, मधेसका पिछडिएका बस्तीहरूमा समेत सेवा गर्नुभयो। उहाँ रात दिन जाडो गर्मी केही नभनी बिरामीको सेवा गर्न जस्तो सुकै ठाउँमा पनि पुग्नुहुन्थ्यो। समझदार सोच भएकी उहाँ बिरामीका जस्ता पीडा पनि बुझ्ने भएकाले बुढाबुढी, महिला, बालबालिका सबैको आँखामा राती गेडी हुनुहुन्थ्यो। जन्मदै उहाँको नाकको हड्डी अलिकति बाङ्गो थियो र उहाँ पिनासबाट पनि ग्रसित हुनुहुन्थ्यो, जसका कारण उहाँलाई यसको असर सामान्य बेला बेलामा हुने गर्थ्यो। डाक्टरलाई जाँच गराउँदा शल्यक्रिया गर्नुभयो भने सहज हुने कुरा बताए। उहाँ आफू स्वयं यसै क्षेत्रमा कार्यरत रहेकाले पनि उहाँ सामान्य शल्यक्रिया गर्ने कुरामा सहमत हुनुभयो। उपचारको क्रममा ENT विशेषज्ञ डाक्टर खोज्दै ओम अस्पतालमा पुग्नुभयो। डाक्टर राजेन्द्र गुरागाईको टिमले उहाँको शल्यक्रिया गर्न 2 घण्टा जति लाग्ने कुरा गर्दै कोठामा लग्यो र 1 घण्टामै शल्यक्रिया समाप्त भयो। शल्यक्रिया पश्चात पोस्टअपमा स्वस्थ निस्किएकी उहाँलाई बान्ता हुन थाल्यो। निरन्तर नाकबाट रगत बग्न थाल्यो अनि पिसाब पनि रोकियो। उहाँको स्वास्थ्य झन झन नाजुक बन्दै गयो। उहाँका आफन्त लगायत नर्सहरूले बारम्बार अस्पताल प्रशासनलाई आग्रह गर्दा पनि लामो समयसम्म कुनै डाक्टर आएनन्। डाक्टर आउने समयसम्म बिरामीको स्वास्थ्य निकै गम्भीर बन्छ। उहाँलाई सुधारको न्युमा जथाभावी औषधि र इन्जेक्सन प्रयोग गरिन्छ, जसको असर उहाँको शरीरका संवेदनशील अङ्गहरू मुटु, मृगौला, कलेजो, फोक्सो सबै ड्यामेज हुन पुग्छन्। यस्तो घटना हुनुमा 100% नै डाक्टरको लापरवाही रहेको छ। डाक्टरलाई भगवान र अस्पताललाई मन्दिर सम्झिएर अस्पताल आउने बिरामीहरू ओम अस्पताल धेरै बिरामीहरूको मन्दिर होइन, मानव वधशाला जस्तो बनेको छ। पटक पटक यस्ता घटनाहरू घटिरहँदा पनि माफी दिने प्रवृत्तिले गर्दा कमला जस्ता धेरै बिरामीले आफ्नो ज्यान अकालमा गुमाउनु परेको छ। यसरी अरूको जीवनमाथि खेलवाड गर्ने डाक्टर तथा यस्ता गैर जिम्मेवार अस्पतालहरूलाई बन्द गर्नुपर्छ। सरकार मौन रहे पनि हामी जनताहरू पनि यस्तो घटना हुँदा मौन रह्यौँ भने भोलि हामी जनताहरूले नै यस्तो पीडा भोग्नुपर्छ। तसर्थ यस्तो लापरवाही गर्ने डाक्टरहरूलाई कडा भन्दा कडा कारबाही गर्नुपर्छ। उनीहरूको लाइसेन्स पनि खारेज गर्नुपर्छ। सरकार पनि यस्ता घटनाहरू हुँदा मौन बस्नुहुन्न। दर्शकवृन्द, सामान्य रूपमा अस्वस्थ भएका बिरामीहरू ओम अस्पतालमा आएर उपचार गर्ने क्रममा उनीहरूको ज्यान गएको यो पहिलो घटना होइन। योभन्दा अगाडि पनि हामीले थुप्रै घटनाहरू सुनेका छौँ कि ओम अस्पतालमा उपचारको क्रममा मृत्यु हुनेहरू। त्यस्तो गम्भीर प्रकृतिका बिरामीहरू त ठिकै छ, तर सामान्य रूपमा बिरामी भएका र हिँड्दै ओम अस्पतालमा आएर एडमिट भइसकेपछि उपचार गर्दा गर्दै उहाँहरूको मृत्यु भएको हुन्छ र मृतकका आफन्त परिवारहरूबाट ओम अस्पतालमा बारम्बार यस विषयमा आक्रमण हुने पनि गरेको छ। फेरि पनि यस्तै अर्को दुखद घटना घटेको छ। जन्मदै नाकको हड्डी बाङ्गो भएको कमला अर्याल सामान्य पिनासबाट पनि ग्रसित हुनुहुन्थ्यो। उहाँले डाक्टरहरूलाई भेट्ने क्रममा नाकको सामान्य शल्यक्रिया गर्नुपर्छ, त्यसपछि ठिक हुन्छ भन्ने सल्लाह पाएपछि उहाँ ENT विशेषज्ञ खोज्दै ओम अस्पतालमा आइपुग्नु भएको थियो। उहाँको शल्यक्रिया पनि सफल भएको थियो, तर बिस्तारै स्वास्थ्य स्थिति नाजुक बन्दै गयो, जुन बेला समयमा डाक्टर पनि त्यहाँ उपलब्ध थिएन, जसको कारण उहाँको मृत्यु हुन पुग्यो।
आखिर ओम अस्पतालले कहिलेसम्म यस्तो लापरवाही गरिरहने र कहिलेसम्म हामी जनताहरू चुप लागेर यस्ता हस्पिटलहरू र यस्ता डाक्टरहरूलाई उन्मुक्ति दिइराख्ने? दर्शकवृन्द, यस विषयमा तपाईँको आफ्नो राय के रहेको छ? कृपया आफ्नो भनाई तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै हामीले बनाएको यस्ता थुप्रै अन्य भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।